यो जुन ठाउँमा म उभिएको छु, यो दोस्रो पल्ट हो म उभिएको। यसको उद्घाटनको बेलामा म यहाँ कवितै सुनाउन आएको थिएँ। त्यतिखेर मैले कविता सुनाउँदै गर्दा कविताभित्र एउटा शब्द थियो, सरकार भन्ने शब्द। मैले कविता सुनाइसकेपछि आयोजकले मञ्चमा आएर भन्नुभयो, आदरणीय दर्शकवृन्द, यहाँ कविले जुन कवितामा सरकार भनेर जानुभयो त्यो सिक्किम सरकार होइन, त्यो पश्चिम बङ्गाल सरकार हो भन्नुभयो। त्यसपछि मलाई कहिले पनि बोलाएनन्। सेकेन्ड टाइम छु म यहाँ। मलाई थाहा छैन अर्को पालि मलाई बोलाउँछ कि बोलाउँदैन, तेस्रो पल्ट आउँछ कि आउँदैन। एनिवे, मुख्यमन्त्री ह्यान्डसम हुनुहुन्छ, एकदमै साह्रो मजाको ह्यान्डसम लाग्छ मलाई। काम पनि उहाँले ह्यान्डसम नै गरिरहनु भएको छ, त्यसको एउटा उदाहरण यो आज छ। जयपुर लिट फेस्टमा जाने हरेक लेखकको सपना हुन्छ। यही नेपालमा पोखरामा लिट फेस्ट हुन्छ, काठमाडौँमा हुन्छ, यी काँकडभिट्टासम्म हुन्छ, यी कलकत्तामा हुन्छ लिट फेस्ट। सिक्किम एउटा राज्य हो, किन लिट फेस्ट हुँदैन भन्ने लाग्थ्यो क्या मलाई। योभन्दा अघि त कहिले सुनिएन, कमसेकम आजदेखि यो सुरुवात भएको छ। स्याल्युट सिक्किमलाई। सिक्किममा धेरै राम्रा लेखकहरू छन्, धेरै राम्रा लेखकहरू छन्। मलाई थाहा छैन सिक्किमका यी लेखकहरू बीच पनि कहिलेकाहीँ विमर्श भयो भनेर। दार्जिलिङ, नेपाल, भुटान, बङ्गलादेश, कमसेकम वरिपरिका देशका लेखकहरू एक ठाउँ थुप्रिएर साहित्यिक विमर्श गरेको मलाई थाहा छैन। अब दोस्रो पालि सायद अर्को वर्ष, आज यो उत्सव छ, त्यो उत्सवमा थपिएर महोत्सव बन्छ भन्ने मैले अपेक्षा गरेको छु। भाषणलाई यति नै राखेँ, खासमा अझै छिरिहाल्छन् कि भनेर मैले यो कुरा तन्काएको मात्रै हुँ। म सोझै कवितामा आउँछु। आज हामीसँग दुईजना हिरोहरू छन्, एकजना भुवन केसी, अर्का नवराज पराजुली। मलाई थाहा थिएन प्रवीण दाजुले पनि यस्तो गर्नुहुन्छ भनेर क्या। म मात्रै हुन्छु होला त्यहाँ सङ्गीत बिनै होइन कविता भन्ने, ए फोनमा अथवा कागजमा पक्रेर भनेको त ए हामी दुईजना हुन्छ होला भनेर सोचेको त प्रवीण दाजु पनि म्युजिकमै आउनुभयो क्या। अझै यहाँनिर आर्ट पनि मजाको प्रप्स वरिपरि राखेर म लन्डिएँ। खासमा मेरो त म्युजिसियनहरू पनि छैन, सरी, म यतिकै कविता भन्छु है तपाईँहरूलाई। नवराज पराजुली मेरा मित्र हुन्, हामीले सँगै काँकडभिट्टामा कविता सुनाएका थियौँ धेरै वर्ष अघि। त्यसपछि हामी दुईजना सँगै फेरि यो मञ्चमा हामी कविता सुनाइरहेका छौँ। त्यो सौभाग्य दिने सिक्किमलाई फेरि पनि सेल्युट गर्न चाहन्छु। कविताका अनेक फर्महरू छन् वाचन गर्ने, किनभने स्टेजमा आउनु भनेको दर्शकलाई, श्रोतालाई आफ्नो कुरा डेलिभर गर्नु हो। डेलिभर गर्नुको लागि विभिन्न किसिमका माध्यमहरू छन्। ती माध्यम, एउटा माध्यम हाम्रो दिदी पवित्र लामाले रोज्नु भएको छ, जसलाई उहाँले नाम पनि दिनुभएको छ अभिसङ्गी भनेर। अभिसङ्गी भनेको अभिनय पनि गर्दै सङ्गीत पनि रहेको कविता है। त्यस्तै नवराजहरूले पनि नेपालबाट यो किसिमको अभ्यास गरिरहेका छन्। सिक्किममा पनि यी विभिन्न किसिमको यो एक्सप्रेसनको फर्महरू इस्टाब्लिस होस् र यो कार्यक्रमबाट सिक्किमका आउने पुस्ता र आइरहेका पुस्ताले प्रेरणा पाओस् भन्ने पनि मैले अपेक्षा गरेको छु। अब चाहिँ म कवितामा जान्छु। श्रीमती मुख्यमन्त्री यहाँ हुनुहुन्छ, दिदी माने मैले आज मेरो कविता सुरु गर्न अघि। यहाँ धेरैजना दिदीहरू हुनुहुन्छ, मलाई थाहा छ। उहिले उहिलेका हाम्रा दिदीहरू आँखामा नक्कल पार्दा हुन्छ नि, अरू चिजहरू लाउँथ्यो। अहिले त कम्पनीले विभिन्न किसिमको चिजहरू ल्याइदिएको छैन, आँखामा त्यो कालो कालो बनाउने होइन, कम्पनीको कम्पिटिसन छ कुन चाहिँ चाहिँ बिक्री गर्ने भन्ने बारेमा। दिदीहरू अहिले त्यतातिर छन्। मेरो दिदी अलिक फरक छ है, म त्यो दिदी, पुरानो दिदीलाई फर्काएर तपाईँहरू समक्ष ल्याइरहेको छु। कविताको शीर्षक छ दिदी। यहाँनिर पानी पनि चाहिने रहेछ। दिदी, आँखा डिल कोइलाको धुलोले अँध्यारो बनाउँछिन्। आँखा डिल कोइलाको धुलोले अँध्यारो बनाउँछिन् र टाँस्छिन् निधारमा एउटा घाम। के रहर लागेको दिदीलाई केटी हुन। उसको निधारको घाम मलाई सबैभन्दा सुन्दर मानचित्र लाग्छ संसारको। संसारको सबभन्दा बलियो दिदी, जसले 2 दर्जन बाख्राको खोर एक्लै खोर्सिन सक्छिन्। संसारको सबैभन्दा बलियो दिदी, जसले 2 दर्जन बाख्राको खोर एक्लै खोर्सिन सक्छिन्, 4 माउ गाईलाई सोत्तर एक्लै दिन सक्छिन्, भुटेको मकै मुर्क्याउन पानी पर्दैन, कसैसित नडराउने दिदी। कसैसित नडराउने दिदी, नाथे एउटै अदेखि डराउँछिन्, एउटै कदेखि डराउँछिन्। घामै निधारमा टाँस्ने दिदीलाई कुनै गर्मीले जिस्काउन सक्दैन, आगोले धेरै दिन हात हल्लाइरहन सक्दैन, डढेलो खाएको वनमा निर्धक्क हिँड्ने दिदीको कुर्कुच्चासित जस्तै बदमास काँडा पनि डराउँछ। जब रात पर्छ, कुनै के हुन्छ दिदीलाई? लाम काने खसी भन्दा कता हो कता सानो एदेखि लुक लुक काम्छिन्। बाजेको लौरो भन्दा कता हो कता सानो एकदेखि थुर थुर बन्छिन्। जब रात पर्छ, कुनै के हुन्छ दिदीलाई? लाम काने खसी भन्दा कता हो कता सानो एदेखि लुक लुक काम्छिन्। बाजेको लौरो भन्दा कता हो कता सानो एकदेखि थुर थुर बन्छिन्। साक्षरता अभियानका फुपूहरूले जहिले पनि जबरजस्ती तानेर लान्छिन्। एक दिन, एक दिन दिदीका काँपेको हातले लेखेको, माफ पाउँ, यो कविता त धेरै गडबड भएछ, तलमाथि भएर खोज्दा खोज्दा भयो, क्षमा छ यसलाई। एक दिन दिदी खुट्टा बजार्दै एक्लै रोइन् अनि हामी सबैलाई रुवाइन्, किनभने दिदीले काँपेको हातले लेखेको पहिलो अक्षर भा थियो, पछि त थपिन्, किनभने दिदीलाई भोक लागेको थियो। एक दिन दिदी खुट्टा बजार्दै एक्लै रोइन् अनि हामी सबैलाई रुवाइन्, किनभने दिदीको काँपेको हातले लेखेको पहिलो अक्षर भा थियो, पछि त थपिन्, किनभने दिदीलाई भोक लागेको थियो। निकै पछि बीचमा र हालिन्, यतिखेर दिदीलाई खै कुन्नि के लागेको थियो। के भयो भन्नुहोस् त? हजुर, भारत। त्यसकारण सबभन्दा पहिलो पेट, त्यसपछि देश।